म्युजिक त अब स्कुल पढ्दादेखि नै सुरु गरेको हो होइन। जुन बेला म 5-6 क्लासमा पढ्थेँ होइन, अब गाउने नाच्ने त सानैदेखि थियो, तर 5-6 क्लासमा 6 क्लासमा पढ्ने बेलादेखि चाहिँ म जिल्ला स्तरको प्रोग्रामहरूमा चाहिँ एटेन्ड गरिसकेको थियो। अनि जिल्ला स्तरमा चाहिँ त्यो बेलामा जिल्ला शिक्षा कार्यालयले चाहिँ वार्षिक रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ गर्ने गर्थ्यो, यस्तो खेलकुदहरू अनि सङ्गीतको होइन, त्यो चाहिँ प्रतिस्पर्धाको कार्यक्रमहरू गर्थ्यो। त्यसमा चाहिँ म पढेको स्कुल चाहिँ दुर्गा मावि हो। हाम्रो रत्न प्रधान भन्ने म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई अलिकति गाइड गर्नुहुन्थ्यो। अनि भुवन सिंह थापा सर चाहिँ हेडमास्टर हुनुहुन्थ्यो त्यो बेला। उहाँहरूले एकदम सपोर्ट गर्नुभयो। उहाँहरूले चाहिँ अब ए तिमीहरू पढ्नु मात्रै पर्छ भन्नुभएको भए सायद होइन अलि त्यो इन्भाइरोमेन्ट हुँदैन थियो नि त।
हुँदैन थियो।
पढाइको साथै अरू एक्टिभिटिज पनि गर्नुपर्छ भन्ने खालको कन्सेप्ट भएको भुवन सिंह थापा सर। अनि त्यसपछि रत्न प्रधान म्याम अलिकति म्युजिकमा र डान्समा अलिकति ज्ञान भएको, अनि उहाँहरूको सपोर्टले गर्दाखेरि जिल्ला स्तरको प्रोग्रामहरू एटेन्ड गर्थ्यौँ। त्यो गर्दा जुन बेला मैले जिल्लाको प्रोग्रामहरू एटेन्ड गरेँ त्यो बेलादेखि कहिले पनि सेकेन्ड चाहिँ भएको थिएन कि। हुँदा हुँदाखेरि तपाईँको त्यो बेलामा राजा वीरेन्द्र सरकार चाहिँ त्यहाँ कोटी होम भएको थियो। कोटी होममा चाहिँ उहाँलाई निमन्त्रणा भएको हुनाले कोटी होममा राजा वीरेन्द्र र ऐश्वर्य आउनु भएको थियो त्यो बेला। अनि आउनु दोलखाको चरीकोटको त्यहीँ के भन्छ हाम्रो टुडीखेलमा कार्यक्रम चाहिँ टुडीखेलमा भएको, कोटी होम त त्यही टुडीखेलकै छेउमा
दोलखा कुन ठाउँले चाहिँ थियो? ए टुँडिखेल उता मुनि त्यो दोलखा मन्दिर जाने बाटो।
मन्दिर जाने बाटो होइन, माथिल्लोपट्टि अहिले पनि कोटी होम छँदैछ त्यहाँ होइन, क्याम्पसको कुनापट्टि त्यो कोटी होम हो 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 हो।
ए त्यो गौरीशङ्कर त्यसको यता कुनापट्टि अहिले हस्पिटल होला त्यहाँ एउटा लगभग होइन त्यो जाने बाटोमा।
त्यहाँनिर चाहिँ अहिले त्यो पशुपति चौलाका स्मृति हस्पिटल कि के समथिङ त्यहाँ छ।
ए हो हो हो।
अनि त्यहाँनिर त्यो कोटी होमको उद्घाटनमा चाहिँ राजा वीरेन्द्र आउने कुरा थियो। अनि भइसकेपछि चाहिँ अनि त्यहाँ चाहिँ अब दोलखाको जति पनि सांस्कृतिक कुराहरू छ त्यो चाहिँ सो गर्ने राजालाई भन्ने थियो होइन। अनि त्यो भएपछि अब पहिला पहिला पनि हामी सधैँ जिल्लामा चाहिँ फर्स्ट भइराख्ने होइन, गायन नृत्य सबै कुरामा। अनि त्यो बेलामा पनि जिल्लाभरिमा जो फर्स्ट हुन्छ त्यो फर्स्ट हुनेलाई चाहिँ राजालाई चाहिँ देखाउन पाउने, कल्चरल सो गर्न पाउने भन्ने थियो,
ए राजालाई देखाउनु पाउने, राजाको अगाडि जानु पाइयो त्यो बेला।
जान पाइयो त्यो भन्ने थियो। अनि त्यो भइसकेपछि चाहिँ अब त्यो बेला त राजालाई खुब मान्ने हो नि त होइन, राजतन्त्रकै बेला हो। अनि भइसकेपछि अनि जिल्लाभरिमा त्योभन्दा 2 दिन अगाडि चाहिँ कम्पिटिसन गरेको थियो। त्यो चाहिँ उसमा कन्या माविमा भएको थियो। जिल्लाभरिको स्कुलको त्यो चाहिँ त्यस्तो साङ्गीतिक प्रस्तुतिहरू चाहिँ त्यहाँ प्रस्तुत गरेर अनि त्यहाँ त्यो गर्दाखेरि हामी फर्स्ट भयौँ क्या। फर्स्ट भएपछि राजालाई देखाउन पाउने भयो हामीले। अनि त्यो भइसकेपछि अनि राजालाई पनि त्यसरी हामीले चाहिँ कल्चर सोहरू, डान्स, अब सेलो गीतहरू गाएको थियो हामीले त्यो बेलामा। अत्यन्त मन पराउनु भएर अनि ऐश्वर्य चाहिँ एकदमै मुस्कुराउनु भएको थियो भन्ने कुराहरूलाई कोट गर्दै पत्र पत्रिकाहरूमा पनि थुप्रै कुराहरू लेखेको थियो त्यो बेलामा।
त्यो लेख्यो
त्यसरी सुरु भएको हो। अनि त्यसपछि चाहिँ अब स्कुल लेभलको पढाइसकेपछि चाहिँ यता आएर म्युजिक पढेर त्यसरी सुरु गरेँ भनौँ न।
त्यसरी। तर काठमाडौँमा आइसकेपछि जुन तपाईँले त्यो दोलखाको इन्भाइरोमेन्ट जुन थियो नि, त्यो वातावरण जसरी हुर्किनु भयो, जसरी एउटा सोच होइन, यहाँ आउँदा त त्यो फरक थियो होला नि त।
हजुर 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 हजुर। त्यो त अत्यन्त फरक थियो। यहाँ आइसकेपछि जुन खालको अब म्युजिक पढ्छु, म्युजिकको अध्ययन गर्छु भनेर यहाँ आएको थिएँ। पहिलो कुरो त यहाँ टिक्नको लागि नै हजुर अब टिक्नको लागि सङ्घर्ष गर्नु पऱ्यो।
तपाईँ थाङ्का आर्टबाट सुरु गर्नुभयो,
त्यसमा चाहिँ अब थाङ्का आर्ट चाहिँ अब मेरो बुवाले पनि पहिला बुवासँगै अलिअलि सिकेको।
अहिले पनि तपाईँ मूर्तिहरू बनाउनुहुन्छ है?
हजुर मूर्ति बनाउँछु। अनि मूर्ति चाहिँ पेसागत रूपमा होइन तैपनि
होइन, तर एउटा त्यो बेलाको समय छ भने चाहिँ त्यो समयलाई चाहिँ तपाईँ त्यहाँ युज गर्नुहुन्छ।
हजुर बनाउँछु त्यो। हजुर हजुर। अब त्यो चाहिँ अहिले मैले त्यो लकडाउनको बेला चाहिँ मैले चाहिँ मूर्ति दुईवटा मूर्तिहरू मञ्जुश्रीको र वज्रपानी, झ्याम्बेयाङ भन्छ मञ्जुश्री होइन, अनि त्यसपछि वज्रपानी चाहिँ छाना दोर्जे, दुईवटा मूर्तिहरू चाहिँ लकडाउनको बेला मैले बनाएको थिएँ गुम्बामा। त्यो 4-4 फिटको 4.5 फिटको मूर्ति थियो। अनि त्यो मूर्ति बनाएको देखिसकेपछि चाहिँ अब त्यो अनि धेरैले चाहिँ मूर्ति बनाउनको लागि अफर गर्यो होइन, बोलाउनु भयो।
तपाईँ रामेछापको कतातिर पनि जानुभयो?
रामेछापको पूर्व रामेछापको ठोसेखानी खै के के गाउँपालिका भन्थ्यो त्यहाँ चाहिँ, त्यो चाहिँ त्यहाँ चाहिँ ढुङ्गामा मूर्ति खोप्ने हो। त्यो ढुङ्गामा खोपेर बनाउने, त्यो अक्षरहरू खोप्ने र त्यो मूर्तिहरू खोप्ने थियो।
त्यहाँ पनि गरियो। अनि लास्ट टाइम चाहिँ गरेँ चाहिँ मैले सैलुङ गाउँपालिकाको वडा नम्बर 5, 6मा चैचाप भन्ने ठाउँको गुम्बामा, टासी छोलिङ त्यस्तै के समथिङ नामको गुम्बामा, त्यहाँ चाहिँ मैले गुरु ढाक्पाको मूर्ति बनाएको थिएँ।
जस तपाईँको कला त्यहाँ गएर हेर्न पाइन्छ मजाले।
हजुर हजुर, यो चाहिँ अब पेसागत रूपमा नभएर अब मेरो सोख पनि हो यो चाहिँ, थाङ्का यो पेन्टिङ र यो मूर्ति चाहिँ मेरो सोख पनि हो। अब फेरि अरू कुरा चाहिँ मेरो बुवा नै थाङ्का आर्टिस्ट र मूर्तिकार कालीगढ हुनुभएको हुनाले उहाँसँगै मैले सिकेको हुनाले त्यो सिप पनि छ भनौँ अलिअलि।
त्यो हुनुहुन्थ्यो।